जाने हो, चिची पापा खाने हो, ससुराली जाने हो, चिची पापा खाने हो। यहाँपछि के हो भने? ओ दाइ, ह्याप्पी न्यु इयर है। के रे, ह्याप्पी न्यु इयर रे? यो महिना के को? पुसको होइन यो महिना? ल, कस्तो झर्केको यो दाइ त। अनि आज जनवरी 1 होइन त? अनि झन् जनवरी 1 भनेर चाहिँ दाइलाई अनि ह्याप्पी न्यु इयर दाइ भनेर विस गरिदिरहेको, झन् दाइ झर्किँदो रहेछ।
कुन देशको होस् त?
म नेपाली हो त। अनि हेर बाबु, हामी भनेको नेपाली हो। हामीले चाहिँ मात्र हाम्रो वैशाख 1 गतेलाई हाम्रो न्यु इयर मानेर चाहिँ, नयाँ वर्ष मानेर चाहिँ हामीले त्यही दिनलाई मात्र मनाउनुपर्छ। यो जनवरी 1, जनवरी के अरे न्यु इयर भन्ने त सबै बाहिरबाट आएको, हामी यस्तो वेस्टर्न कल्चरलाई फलो गर्नु हुँदैन। त्यसैले जय नेपाल, जय वैशाख 1 गते हाम्रो नयाँ वर्ष। त्यही हो हाम्रो चाहिँ न्यु इयर भने नि जे भने नि नयाँ वर्ष भनेको चाहिँ हाम्रो वैशाख 1 गते हुन्छ। त्यो कुरा बुझिराख केटा। ल आइज यहाँ बस। हजुरको कुराले मन छोयो दाइ मेरो। अब मैले अब वैशाखमै मात्र मनाउँछु दाइ। ओ बहिनी, ह्याप्पी न्यु इयर है।
म हुँ नेपाली बाबु, मेड इन नेपाल।
मजा आया और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना चाहता हूं।
जस्ट यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट हानिदिनु न होइन, कस्तो लाग्यो मेरो नराम्रो कहिले नजानेको एक्टिङ होइन। सो ह्याप्पी न्यु इयर। हुन त हामी नेपालीहरूलाई त न्यु इयर होइन होइन, तर मेरो भ्युवर्सहरू चाहिँ कुनै कुनै चाहिँ बाहिरबाट नि हुनुहुन्छ नि त, त्यही भएर चाहिँ ह्याप्पी न्यु इयर भन्न चाहन्छु म चाहिँ। सो ह्याप्पी न्यु इयर, जनवरी 1 हो आज। सो ह्याप्पी न्यु इयर। अलि ह्यान्डसम देखिरहेको होला नि त यो कपडामा है, धेरै नै होइन। सो ह्याप्पी न्यु इयर त्यही भन्न चाहन्छु। आज चाहिँ मेरो इको होइन, एकाउन्टको इक्जाम थियो होइन। खोस्टा भयो, एकदम खोस्टा। हिसाब त मैले एउटा पनि छोइनँ, थ्योरी मात्र गरेँ, त्यही नि कति चार पाँचवटा मात्र गरेँ, हिसाब त एउटा पनि छोइनँ कि मैले, छोइनँ। त्यही हो। Thank you so much for watching again. Happy New Year, tata, see you. नयाँ भिडियोहरू आउँदैछ।